Hi, hello, how are sewa semuna and good afternoon, Bulgaria. Welcome to the Chamling भ्लगमा यहाँलाई स्वागत छ। आज चाहिँ यसो छुट्टी फुर्सदको टाइम मिलाएर बुल्गेरिया सिटी घुम्नु निक्लेको छौँ। भिडियो हेरेर इन्जोय गर्नुहोला एन्ड लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला चामलिङ भ्लगलाई। यो चाहिँ हाम्रो यहाँ भयो, यहाँ उता हो हाम्रो क्याम्प चाहिँ। यहाँ एउटा मार्केट छ, यहाँ पनि मार्केटै भइहाल्यो। पयौँ फुलेर हरिहालै छ यहाँ। यो पयौँ त जहाँ त घरमा पनि त फुल्थ्यो त हाम्रो घरतिर नि। गाडीहरू हेरिरहेछ। यो चाहिँ मेन सिटी चाहिँ उता हो, सोफिया मेन सिटी नै हो, तर यहाँ पनि रमाइलो छ। यो चाहिँ थोरै गाउँ जस्तो टाइपको छ गाडीहरू। उतानिर एउटा मार्केट। भर्खर भर्खरै यहाँको ठाउँ सेन्जेन भएको, यो 2026बाट त सेन्जेन र युरोप भएको चल्दैछ। भर्खर भर्खर छ, भर्खर सेन्जेन भएको कन्ट्री हो। मान्छेहरू भर्खर भर्खर आउँदैछ, तर रमाइलो छ। क्या स्वच्छ हावापानी, गाउँ जस्तै रमाइलो छ एकदम, गाउँ जस्तै रमाइलो छ के, गाउँ रे नेपाल जस्तै हावापानी छ जे होस्। अहिले चाहिँ एकदम जाडो मौसम छ। यहाँनिर मार्केट हो हाम्रो, सबै कुराहरू पाउँछ। गाडीहरू यो रेड कार हो, नाइस छ। अहिले चाहिँ एकछिन पानी पर्छ, कहिले घाम लाग्छ, यो पनि भन्नै सकिँदैन यहाँको मौसमसँग। अनि एउटा कुरा चाहिँ के भन्दा नि है, दुःख लाग्दो कुरा नेपालमा लगभग पनि समथिङ 3.5 घन्टाको डिफ्रेन्ट होला यहाँ र नेपालको। यहाँ चाहिँ 9 बजी रातिसम्म पनि रातै पर्दैन, घामै लागिरहेको हुन्छ। त्यही हो, अचम्म लाग्छ मलाई, रातै पर्दैन, घाम लागिरहेको हुन्छ। खै रातै नपर्ने ठाउँमा छ। लाखौँ लाख समथिङ 13-14 त्यत्रो लाख तिरेर आएर रातै नपर्ने ठाउँमा आइपुगेको छ। ए, अचम्म लाग्छ एकदम। सुकेको छ रुखहरू सबै, तापनि बाटो। यो म हिँडिरहेको फुटपाथ छ नि, यो फुटपाथ र यो रोडभन्दा त हाम्रो नेपालको योभन्दा धेरै नै राम्रो छ। फुटपाथहरू हेर्दा त, रोडहरू हेर्दा त एकदम बवाल छ। तर बिस्तारै बिस्तारै हुन्छ होला यहाँनिर। सबै मान्छेहरू आउनु थालेको छ भर्खर भर्खर। तर सेन्जेन कन्ट्री हो, जे भए पनि यो त बवाल युरोप भनेको युरोपै हो, बिस्तारै डेभलप भइहाल्छ, केही छैन। तर रोड र फुटपाथ हेरी चाहिँ हाम्रो नेपाल एकदमै बेटर छ। रोडहरूदेखि लिएर एकदम रमाइलो छ यो बाटोहरू हेरी चाहिँ। यताको मान्छेहरूसँग प्राय इङ्ग्लिस पनि बोल्दैन, यिनीहरूकै ल्याङ्ग्वेजमा हुन्छ सबै कुराहरू। सामानमा पनि सामानहरू किन्नु गाह्रो, लास्टै यिनीहरूको ल्याङ्ग्वेज हुन्छ, इङ्ग्लिस पनि हुँदैन, बहुत तनाव छ बानी हुनुलाई, तर बिस्तारो बानी हुन्छ। ओ नाइस, गाडी चाहिँ खतरा खतरा। रक्सी चाहिँ खाने मान्छेलाई यो ठाउँमा एकदमै बेटर बवाल हुन्छ। रक्सी त पानीभन्दा नि सस्तो छ खानुलाई, त्यति धेरै महँगो पनि होइन, खानेकुराहरू सस्तै छ, ठिकै हो। तर रक्सी चाहिँ पानी हामीले खाने रासनभन्दा पनि एकदमै सस्तो हो कि यहाँ चाहिँ। रक्सी खाने मान्छेलाई चाहिँ एकदम यो ठाउँ एकदमै बेस्ट हुन्छ। सो आउनु होला बुल्गेरिया तपाईँहरू पनि। धेरै टाइम भएको छैन, हामी पनि यहाँको भर्खर भर्खर आएको, केही थाहा छैन यहाँको रुल्स रेगुलेसन बारेमा। टिआरसी कार्डहरू बन्दैछ, टिआरसी कार्ड बनिसकेपछि हाम्रो कामहरू सुरु हुन्छ। अहिले यसो रमाइलो गरौँ भनेर निक्लेको मात्र हो हामी चाहिँ। सो हाइवे निक्ल्यो, ऊ त्यहाँ रहेछ हाइवे। पुलिसले अठायो भने केटाहरूले भन्थ्यो नाङ्गै पारेर चेक गर्छ भनेर। पुलिससँग थोरै सेफ हुनुपर्छ, पासपोर्ट त छ साथैमा, त्यही पनि पासपोर्ट त साथैमा भयो भने तै पनि टिआरसी छैन नि त यहाँको। टिआरसी भयो भने चाहिँ झन् सेफ हो। ओ महा गाडी हाइवे चाहिँ त्यहाँनिर रहेछ हाइवे।
हाइवे सिटी त हाइवे सिटीहरू चाहिँ बबाल रमाइलो राम्रै छ। त्यो अलिक हाम्रो चाहिँ बस्ने भित्र ठाउँ कम्पनीभित्र भएर हो। मेट्रो सेट्रो के हो पनि आउँदैछ। ऊ त्यहाँ रहेछ। मिस्टर रिजन राई पनि बुल्गेरिया आएर म्या रमाइलो गर्दैछ। युरोप भनेको युरोपै हो। यहाँ आउनुलाई त छार मथर कति दुःख गरेर आएको छ त मलाई थाहा हो। यहाँनिर बबाल रहेछ नि। यहाँ चाहिँ अलिक खतरै रहेछ अब।
जाने कि उता जाने भने?
मेट्रो हो कि के हो यो? मेट्रो हो कि के हो? तिन चक्के डिब्बा सिब्बा लिएर उताको जाउँ न त उता।
यता जाउँ न त।
अस्ति दावाहरू यतै हो आएको।
खोइ के जान्नु?
हाइवे चाहिँ बबाल रहेछ त अनि रमाइलो। कत्रो कत्रो गाडीहरू रन्काएर लग्छ। यतातिर फुलै फुल, तर फुटपाथ चाहिँ हाम्रो नेपालको बबाल छ। रोडहरू पनि, रोड चाहिँ कति फरक छ, बिचको चाहिँ के रहेछ। वेदर भने यहाँ एक एक छिनमा सेकेन्ड सेकेन्डमा चेन्ज हुन्छ यहाँनिर। कतिखेर पानी पर्छ, कतिखेर घाम लाग्छ, थाहै हुँदैन, रात पर्दैन, त्यही हो। साथीहरू फोटो खिच्दैछ, त्यही हो। ऊ फेरि अर्को डिब्बा आयोमा, त्यो के हो? त्यसलाई चाहिँ चढ्छु म कुन दिन। सायद मेट्रो सेट्रो होला यताको। हामी चाहिँ यसो हाइवे हेर्नु भनेर आएको। यो जेब्रा क्रसिङ रहेछ। यही फुल हेर्नुलाई जान्थे होइन मान्छेहरू, जापान कोरिया तछार मछार गरेर। यो फुल त बुल्गेरियामा पनि हुने रहेछ त। हाइवे पनि ठिकै रहेछ, नराम्रो चाहिँ होइन। यो चाहिँ सायद तल मेट्रो चढ्नु जाने ठाउँ होला। ओ महासाला मेट्रो त रन्काएर ल्याउँछ त मा। त्यो के रहेछ, भर्खर भर्खर आएछ, त्यो पनि चढिएला बिस्तारो बिस्तारो। अहिले त केही थाहा छैन, हामी त भर्खर आएको। होटल सोटल होला, बार एन्ड ग्रिल खतरा रहेछ, ठिकै छ यो ठाउँ पनि। रोको त्यो छिनछिनमा आउँदो रहेछ त, बबालै रहेछ, रमाइलो छ, त्यही हो। हावापानी एकदम दामी छ, घाम पनि छैन केही पनि त्यस्तो खासै, तर एकदम रमाइलो छ बस्नुलाई। कम्पनीले हामीलाई बस्नु ठाउँ पनि ठिकै दिएको छ, राम्रै छ फेसिलिटी। बस्नु र खानुमा चाहिँ एकदम लग्जरी छ हाम्रो कम्पनीमा। काम पनि ठिकै छ, गर्दै जाऊँ। केही थाहा छैन यहाँको रुल्स रेगुलेसनको बारेमा पनि, हिँडे त्यत्तिकै। केटाहरूले पुलिसले अठायो भने नाङ्गै पारेर चेक गर्छ भन्थ्यो, त्यही पनि हिँडेको पासपोर्ट चाहिँ छ। होला मार्केट। बिल्डिङ घरहरू बोल्दै रहेछ। अनि हाम्रो गाउँको घरहरू जस्तै छ त। अब रोड क्रस गरेर जानु पर्यो भने यो यहाँबाट जाँदो रहेछ, यहाँबाट हिँडेर पारी जान्छ। यही सुविधा हुनु पर्यो नि त हाम्रो नेपालमा पनि। हाम्रोमा चाहिँ के छ भने यति लामो यहाँ वार पार पोल लगाइदियो, पुल बनायो, पुलबाट पनि मान्छे हिँड्दै हिँड्दैन, रोडबाट हिँडिरहेको हुन्छ। यहाँबाट चाहिँ यस्तो बाटो यहाँ रहेछ, अनि यहाँबाट एकैचोटि ऊ पारी निक्लिन्छ फुत्रुक्क। त्यहाँनिर बिचमा मेट्रोको लाइन रहेछ, यहाँनिर दुईवटा गाडीको लाइन, यो हो नि त खतरा भनेको त। तर यहाँ चाहिँ उल्टो रोड हो कि हाम्रोमा चाहिँ यो लाइनबाट फर्किन्छ, त्यो लाइनबाट, यो लाइनबाट फर्किने भयो, ऊ त्यो लाइनबाट जाने लाइन छ। तर यिनीहरूको चाहिँ यो बाटोबाट जाने भयो, उताबाट फर्किने, सिर्फ उल्टो छ कि तनाव, त्यही भएर बवाल छ। यस्तै बिस्तारै हुँदो रहेछ, दामी छ। जे भयो नि युरोप हावापानी चाहिँ एकदम बवाल छ यहाँनिर आउनुलाई। हँ? ल त फर्कियो अब आजलाई यति नै। टिआरसी सिआरसी केही बनाएको छैन, त्यत्तिकै हिँडिरहेछ। पुलिसले अठायो भने एकदम तनाव हुन्छ, त्यही भएर छोटो मिठो घुमाइ फर्कियो। फर्किएर टिआरसी बनोस् न, त्यस पछाडि बाँकी मैले कति घुम्छु त मलाई थाहा छैन। आजलाई यति नै। Thank you so much the watching the my video र चामलिङ भ्लगलाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। नेक्स्ट भिडियोमा तपाईँहरूसँग भेट्नेछु। आजलाई यति नै।